टिभी मनोरञ्जन हरदम, मनोरञ्जन म्याक्सिमम।
खितखित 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 हाँस्छन् बुढा,
उल्टा सुल्टा कुरा गरी ढाँट्छन् बुढा।
छोरा छोरी पनि त्यस्तै थम्छन् बाउको बिडो।
केही पनि काम छैन खायो हल्ल्यो हिँड्यो, यिनको चढ्दी कला देख्दा सबै छन् दिगदार दिगदार दिगदार। अझै घमण्ड छ यिनलाई आफै भन्दै हिँड्छन्।
मै हुँ रिटार हल्दार।
ए भाइ, कहाँ आएर सुत्या तिमी? यस्तो पवित्र ठाउँमा जाँड खाएर आएर सुत्नुहुन्छ?
कहाँ आइपुगेर
माता पिताको पवित्र ठाउँमा आएको छौ।
अब चाहिँ नयाँ गाउँ कता के के थाहा छैन, के थाहा छैन।
नयाँ गाउँमा आएको भनेर जहाँ पायो त्यहीँ सुत्न मिल्छ? यो त माता पिताको पवित्र ठाउँ हो। यस्तो ठाउँमा यसरी जाँड खाएर कसरी आएर सुत्नु सक्यो तिमी?
एकपल्ट त माफ गरिदिनुहोस्।
मेरो घरमा
भइहाल्छ नि दाइ।
ल सुता ल, केही पऱ्यो भने दुधको पर बोलेर जा। ल सुता। ढाका कहीँ गएन छ नि यो राति। सुत सुत चुला सुत।
बौला कुकुर भन्दा पनि धेरै बौलाएका थियौ तिमी। मन्दिर जस्तो पवित्र ठाउँमा जहाँ भगवानको बास हुन्छ, हाम्रा पितृहरू आशा राखेर बसेका हुन्छन्, महात्मा र साधुहरूले मिठा मिठा प्रवचन दिएर हामीलाई ज्ञान दिइरहेका हुन्छन्। त्यस्तो ठाउँमा रक्सी खाएर तिमीले के गरेको? भाइ, हिजो म त्यहाँ नभइदिएको भए तिमीलाई बाँच्न गाह्रो हुन्थ्यो। कुरा बुझ, यसरी बौला कुकुर जस्तो बौलाएर नहिँड, जो पाए त्यहीलाई टोक्दै नहिँड।
के गर्ने दाइ, मान्छेलाई टोक्न नमिल्ने रहेछ हजुर। बौला कुकुर भन्दा पनि धेरै बौलाउने अवस्था छ मेरो।
अवस्था छ भन्दैमा सोच विचारै नगरिकन जे पाए त्यही गर्न मिल्छ? ए भाइ, तिमीले मन्दिरमा त बवाल गर्यौ गर्यौ, माता पिता जस्तो बसेको पवित्र ठाउँमा गएर हिजो राति जाँड खाएर किन लम्पसार पऱ्यो तिमी?
तनावमा खाइहालेँ हजुर। हिजो नहुने नहुने काम पनि गरेछु। मैले रक्सी त्यसै खाएको होइन हजुर। मेरो जिन्दगीमा वज्रपातै पर्यो हजुर। एउटा खेत पनि गयो, बारी पनि गयो, बाँकी रहेको एउटा घर पनि बन्दगी छ। कतिखेर ब्याङ्कले लाला थाहा नै छैन हजुर।
किन? तिम्रो स्वास्नी तिमीसँग छैन?
छ भनौँ कि छैन भनौँ, त्यसैले छोडेर गइहालेँ। त्यसैको पिरले म बौला जस्तो भएर हिँडेछु।
भाइ, तिम्रो र मेरो एउटै कथा अनि एउटै व्यथा रहेछ। तर तिमीले हिजो रक्सी खाएर जुन हरकत गर्यौ नि, मातापिताले तिमीलाई हेर्लान् जस्तो लाग्दैन। यो गाउँमा परम ज्ञानी परमात्मा स्वरूप मातापिता हुनुभएको छ। उहाँहरूले तिम्रो सबै भविष्य बताइदिनुहुन्छ। तर केही छैन, दयाराम भाइसँग मेरो राम्रो सम्बन्ध छ, एकचोटि म कुरा गर्छु। तर मातापितालाई देखाउनको लागि 1 लाख रुपियाँ चाहिन्छ। तिमीसँग 1 लाख छ?
छ हजुर। हजुरले जसरी भए पनि मातापितालाई हेर्ने व्यवस्था मिलाइदिनु होला।
हल्दार बा, मेरो बुढाले पक्कै हामीलाई चिने होला। अस्ति राति पनि मन्दिरमै आइपुगे, हिजो राति झन् घरमै आएर पछारिएछन्। लौ न, यिनले पक्कै चिने होला नि, हामी यहाँ छौँ भनेर नि तिनले थाहा पाइसक्यो। अब के गर्ने होला भने छिटो न।
नआत्तिन धानचरी, त नआत्ति के, तँ आत्तिएर मलाई धेरै अत्यारो कोसिस नगर त। तेरो बुढाले कसरी चिन्छ हामीलाई? अस्ति राति मन्दिरमा जहाँ खाएर ढल्लो भएर आएको थियो, हामीले पो त्यसलाई चिन्यौँ त। त्यसपछि हामी तापकुरीलाई पसिहाल्यौँ, त्यसले कसरी देख्यो? अब हिजो राति घर कसरी आयो त अब भन्ने कुरो। ए बाबा, अब घर छेउको बाटो यो, अब तैँले नै हेरिदिएर त्यो भूत भविष्य वर्ताउनु पत्ता लगाएर चाहिँ मान्छे कति हुन्छन् मन्दिरमा? यही बाटो हुँदै लाभा लस्कर हिँड्दाखेरि त्यो पनि पछि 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 आयो होला। अब जाँडले यहीँ घर हिँड्दा मान्छे गाउँमा कसैले चिने छैन, यसो हेऱ्यो घर देख्यो, अब जाँडको तालमा आएर सुत्यो। कान काटेर फालिदिन्छु म धानचरी, त्यसले हामीलाई चिनेको छैन के त ढुक्क हो।
अब हिजो चिनेनन् भनेर हुन्छ? एक दिन नचिन्लान्, दुई दिन नचिन्लान्, अब यही गाउँमा आएर म मुन्टेका छन् ती, चिनिहाल्छन् एक दिन न एक दिन। हल्दार बा के गर्ने होला भने?
ए धानचरी, मान्छेहरूले मुखले खान्छन् क्या, मुखले, तर खाने मुखले होइन, खाने भनेको दिमागले हो, दिमागले।
मुखले खाइ नि खाओस्, दिमागले खाइ नि खाओस्, तर मेरो बुढाले हामीलाई चाहिँ नखाओस्। तपाईँ भनेको मान्नु न हल्दार बा।
जामसाइली डाँडै काटेर माया साटेर, जामसाइली डाँडै काटेर माया साटेर, तानसेन हुँदै जाने हो खस्यौली, मिनी बसको झ्यालैमा बसौली सर, जामसाइली डाँडै काटे माया साटेर।
यो गाउँ छोडेर जाउँ हामी, भागौँ क्या, भागौँ भनेको।
चुप लाग्नुहोस्, चुप लाग्नुहोस्। हिजो बेलुका आत्मारामले यही घरबाट घिसार्दै लिएर गएको तपाईँको लोग्ने फेरि आज त्यही आत्मारामले यतै लिएर आउँदैछ। तपाईँहरूलाई बुझ्न आएको हुनसक्छ कि?
हल्दार बा के गर्ने होला अब?
अब त्यही नकाजी दयाराम भाइ, अब बाबुले एउटा कष्ट गर्नु पर्यो। अब हामी दुईजनालाई चाहिँ पिउनको लागि पानी, ए अब पानी छ है, पिसा फेर्नलाई कोपारा ल्याउनुहोस्, कोपारा ल्याइहाल्छु मैले त।
के दिनुहोस् दिनुहोस्।
है कोपारा कहाँ आता उ त्यो कुना राख्नु, कुना कुना राख्नुहोस्। अनि अर्को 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 कुरो सुन्नुहोस्, अब त्यो बुझ्न आउन सक्छ है, केही गरी माता पिता कहाँ गयो भनेर भन्दाखेरि चोरी आयो भनेदेखि ध्यानमा जानुभएको छ भनेर भनिदिनुहोस्। अर्को कुरो, यो बाहिरबाट चाहिँ भोटे ताजा ठोकिहाल्छु मैले।
दयाराम भाइ, दयाराम भाइ, दयाराम भाइ, भाइ नमस्ते।
नमस्ते आत्माराम दाई, नमस्ते।
माता पिता कहाँ हुनुहुन्छ?
माता पिता किन र आत्माराम दाई, मलाई नै भन्नु न।
माता पिताको दर्शन गरौँ र उहाँहरूसँग सल्लाह गरौँ भनेर आएको।
माता पिता त भित्र ध्यानमा हुनुहुन्छ।
भाइ, खासमा म एकजना व्यक्तिको सिफारिस गर्न आएको। साँच्चै आज पालो चाहिँ कसको छ?
एक एक लाख रुपियाँ दिने दुईजनाको पालो छ। एउटा चाहिँ हाम्रै गाउँका हुन्, अर्को चाहिँ डाङडुङ्गे गाउँका वडाध्यक्ष हुन्। अब कसको पालो राख्ने भनेर मैले निदो चाहिँ गरिसकेका छैन।
पालो त आफ्नै मान्छेलाई पार्नुपर्छ, त्यसैले मेरो मान्छेलाई पालो मिलाइदिनु पर्यो। बिचरा श्रीमती पीडित रहेछ, श्रीमतीले छोडेर गएकी रहेछ, घर जग्गा पनि लिलामुनी अवस्थामा छ। उसले श्रीमती भेटेन भने त उसको बिजोगै हुन्छ। त्यसैले जसरी भए पनि 50,000मा कुरा मिलाइदिनु पर्यो।
अब हजुरको कुरो मैले नकार्नै सक्दिनँ, तर एक दुई दिन चाहिँ लाग्छ के। साँच्ची मान्छे चाहिँ को हो?
त्यही के हिजो तिम्रो घरबाट लिएर गएको मान्छे।
ए त्यो मान्छे हो भने चाहिँ मातापिताले हेर्नुहुन्न। त्यो मान्छेले हिजो रक्सी खाएर अभद्र व्यवहार गर्यो, पाप गर्यो।
तनावमा आएर खाइहालेछ, मान्छे असल छ। अब सम्बन्ध सुधार्छौ भने जसरी पनि त्यो कुरा मिलाउनु पर्छ। अब आइन्दा उसले त्यस्तो किसिमको दुर्व्यवहार र अभद्र व्यवहार गर्दैन, त्यसको जिम्मा म लिन्छु। अब पालो मिलाउने नमिलाउने तिम्रो जिम्मा।
हुन्छ दाइ, म मिलाउँछु, जसरी पनि मिलाउँछु।
ल भाइ, अहिले म लागेँ। हाम्रो सम्बन्ध नबिग्रोस् भन्ने चाहन्छौ भनेदेखि यति काम जसरी पनि मिलाऊ।
हुन्छ दाइ, हुन्छ।
ल।
ए फुर्लुङ,
खै त
के गरेर बसिरहेको?
म त है यो टन्टलापुर घाममा यो भरि तेल घसेर उत्तानबाट सोधिरहेको म त।
बल्छीमा माछा थपेर बसिरहेको छ, टन्टलापुर घाममा जिउमा तेल लाएर बसेको भन्छ।
अन्त सबै कुरो थाहा रहेछ त, किन सोधेको त? ए पत्रिका, तँलाई एउटा कुरो मैले नबुझेको कुरो सोधौँ। यो मान्छे चाहिँ खोला डुब्यो भनेदेखि मर्छ है, माछा चाहिँ खोला भित्र डुबेर बस्दा किन मर्दैन भाइ?
माछा पानीमै बस्ने जीव हो त, बाँचिहाल्छ नि। अनि तँलाई माछा मार्न चाहिँ कसले लायो भन् त?
म आफै आएको घरमा बाल्यो है, माछा पाल्न पाए हुन्थ्यो भनेर कुरा निकालेँ। मेरो बारो पछि लिएर मैले खोला जान्छु भनेर हिँडिहालेँ। टन्न जाँदा माछा मार्छु अनि घर जाँदा पाल्छु भनेर म माछा मारेर आएको।
ला त, अनि यहाँ माछा मारेर घर लिएर गएपछि चाहिँ कसरी जिउँदो पार्छस् नि?
त्यही त म पनि कस्तो बुझ्छु होला कि जिउँदो माछा कसरी घर लाने होला त भाइ पाल्नलाई?
ऊ त्यहाँ खोलामा गएर समात न, अनि त्यही माछालाई घर लिएर जा अनि पाल।
ए हो ल ठिक भयो, म त्यही गर्छु है, ठिक भयो, म त्यही गर्छु है। अब तिमी जाउँ, फर्केर जाउँ।
ए फुर्लु, के गर्न लागेको थियो खोला?
मैले माछा समात्न आएको बुढा माछा,
यस्तो जाडो सानो ठाडो खोला अनि कहीँ माछा पाउँछ त? छैन यहाँ माछा।
तिमी धेरै जानु नगर है टङ्के बुढा। मलाई माया गर्ने केटीले माछा मार घरमा पान भने त्यही भएर मार्दा तिम्रो कुरो सुन्नु म। ल।
एउटी त्यो मेरो नाइटेले बुहारी जस्तो भित्राए पनि भोज चाहिँ गजब बनायो है। ओहो कति मिठो बनायो मासु, खुब खाएँ मैले त,
छ्या, मान्छेले कति हेरिरहेको थिएँ, हजुर त लाजै नमानी खाइस्यो।
साफ खाएँ। अब मासु मासु थियो,
के भयो फेरि?
गाली गरेर म रिसी क्या हो, कस्तो पेट दुख्यो नि त मलाई त।
लाग्ने हो, म पनि अब एकछिन टिकटक बनाउनु पर्यो।
खुर्को लाएर यो गहना खोल त। भर्ता बोल्ने होइन, भर्ता बोल्ने होइन, खुर्को लाएर खोल खोल भनेपछि
माता पितालाई देखाउनको लागि 1 लाख रुपियाँ चाहिन्छ। तिमीसँग 1 लाख छ?
छिटो ले। अझ त्यो गाँठ पनि खोल।
सबै गहना लग्यो बुढा, बुढा, ए बुढा कता होला? मेरो गहना सबै लग्यो, कता जानुभयो? यता लौ न, छिटो आउनु पर्यो।
के भयो है?
मेरो सबै गहना चोरेर लग्यो चोरले, खुकुरी देखाएर सबै गहना लग्यो।
के रे? मैले त्यही भएर त भने हो नि, यो मान्छे हुलमुलमा जाँदाखेरि गरगहना नभिर भनेर। कहाँ भा गहना त देखाउनु पर्छ भनेर भिरेर जानुभएको थियो, अब देखाइ छैन।
मलाई के थाहा त यसरी चोर आएर मेरो गहना लुटेर लान्छ भनेर। हजुरलाई पनि यही बेलामा चर्पी जानु पर्ने। बरु पुलिसकोमा जाउँ न छिटो रिपोर्ट लेखाउन।
बरु मातालाई फोन गर्ने हो।
हेलो हजुर नमस्कार, को बोल्नु भएको?
नमस्कार हजुर, नमस्कार। अब हजुरले त मलाई चिन्नुहुन्न होला, तर मैले चाहिँ हजुरलाई राम्रोसँग चिन्छु है हजुर।
ए हजुरलाई के सेवा गरौँ हजुर?
ए हजुर लौ न, म त बर्बाद भएँ हजुर। मैले त त्यहाँ हजुर कहाँ आएर मातापितालाई देखाउनु पर्ने भयो।
के भयो हजुर, त्यस्तो के भयो?
लौ न हजुर, मेरो त लाखौँको सुन पो चोरी भयो त। यो माथि नाइटिया छोरोको बिहेको भोज खाएर आएको हजुर। बाटो आउँदा आउँदै मलाई त दशा लाग्यो भन्ने कि दिशा लाग्यो भन्ने, 81 पेट काटेर झाडीमा गएको थिएँ। आउँदाखेरि त बुढीको साडी बाहेक अरू केही पनि छैन हजुर। गहना जति त जम्मै पो चोरले लगाउँदैछ। लौ न हजुर, पत्ता लगाउनु पर्यो, म त्यहाँ आएर देखाउनु पर्यो। लौ न हजुर, त्यो चोर पत्ता लगाइदिनु पर्यो।
ए चोरीको केस रहेछ। अब मातापितालाई हेराउनेको ताँती छ, अलि महँगो हुनुहुन्छ हजुर, 1 लाख रुपियाँ लिनुहुन्छ, तिर्न सक्नुहुन्छ कि हुन्न?
हे तेरिका हजुर, के कुरा गर्नुभयो भने मेरो त्यो लाखौँको सुन फेला पर्छ भनेदेखि म 1 लाख रुपियाँ हालिदिइहाल्छु नि। यसो गर्नुहोस् बरु, मलाई अहिले भर्खर तुरुन्तै क्युआर पठाइदिनुहोस् त, म अहिले भर्खर पैसा पठाइदिइहाल्छु ल।
आयो 1 लाख आयो।
बिल बिनाको सुन लिन सकिन्न, नभए चोरी भएको हो कि?
हजुरलाई म चोर जस्तो लाग्छ र? धरो धर्म मेरो श्रीमतीकै हो।
तपाईँको श्रीमती के हो भनेर म कसरी विश्वास गरौँ? बिल त हुनु पर्यो नि, भोलि न हामीलाई अप्ठ्यारो पो पर्छ कि।
हजुरलाई केही अप्ठ्यारो पर्दैन हजुर, जे सजाय भोग्नुपर्छ मै भोगौँला। बरु हजुरले चाहिँ मेरो भिडियो खिचिदिनुहोस्।
ल भिडियो त खिचौँला, तर यो सुनको तपाईँले भने जतिको पैसा चाहिँ आउँदैन, केही पैसा तपाईँलाई दिन सकिन्छ।
मलाई बरु धेरै केही चाहिँदैन, धेरै पैसा नि चाहिँदैन हजुर। 1 लाख दिनुहोस्, भिडियो खिचिहाल्नुहोस्।
ल भिडियो खिचिदिनुहुन्छ।
नमस्ते, मेरो नाम पिताम्बर आचार्य, घर चितवन टाढी सौरा। यो सुन मेरै श्रीमतीको हो। यदि तलमाथि पर्न गयो भने कानुन बमोजिम सजाय भोग्नेछु।
हल्दार बा, पिन्जडामा थुनेर बसेको पन्छी जस्तो हामी यो गाउँमा कहिलेसम्म थुनेर बस्ने?
हाम्रो माग पुरा नहुन्जेलसम्म भान्जरी, जबसम्म हाम्रो माग पुरा हुँदैन नि तबसम्म हामीले यो गाउँ छोड्दैनौँ।
आज चाहिँ भव्यसँग हेरिदिनुपर्छ माता पिताले। यी हेर्नुहोस् त,
ए 1 लाख रुपियाँ कसले पठाएछ?
ठङरङ्गै 1 लाख पठाएछ नि।
हेर बाबु, यसको चाहिँ आज पहिलो नम्बर राखिदिनुहोस्, पहिला यसैको हेर्नुपर्छ।
हुन्छ हुन्छ
हेर्न त हेर्ने, तर फेरि मेरो बुढो आइपुग्यो भने चाहिँ के गर्ने भने?
ए धानचरी, कति टेन्सन लिन्छस् त। दिमागले खाने यो दिमागले। आजबाट मातापिताले मन्दिरमा बसेर हेर्दैन। मन्दिर जस्तो सार्वजनिक ठाउँमा जड्या गजेडी पापिष्टहरूको उपस्थिति हुनाले उदण्ड मचाए। आजदेखि मातापिताले घरमै बसेर हेर्नुहुन्छ भनेर गाउँभरि उर्दी जारी गरिदिनुहोस्।
हुन्छ हजुर, हुन्छ
हेराउनु त हेराउनु नि, फेरि मेरो लोग्ने आयो भने चाहिँ के गर्ने नि?
ए भगवान, धानचरी धेरै टेन्सन नलित। आजबाट घरमा जो व्यक्ति हेराउने हो त्यो व्यक्ति एकजना मात्र उपस्थित हुनेछ, अन्य व्यक्ति आउनु पाउने छैन भनेर थपेर गाउँमा भोगिदिनुहोस्।
हुन्छ हजुर, हुन्छ।
ए पत्नीका, अब तैँले सबै कुरा मलाई भनिहाली है।
है
अब बिहे गर्दा चाहिँ कसरी गरिन्छ कि कसरी गरिन्छ?
बिहे गर्दा बिहे पञ्चे बाजा बजाएर, जग्गे घुमेर अनि जन्तीलाई भोज खुवाएर गरिन्छ के दारे। किन रिसाएको मेरो फुर्लुङ?
मसँग नबोल पत्रिका, म नानी भयो भने म सबै कुरो सहन सक्छु है, तर नानी भनी भन्छ नि मलाई त रिस हुन्छ। म त यो रिसले यो कलेजोको रगत हराउँछ। मैले भन्दैछु तँलाई, मैले भन्दैछु।
ल ल अबदेखि मेरो फुललाई कहिले पनि भन्दिनँ ल दारे।
हे यो नारे
ल ल अब चाहिँ कसम भन्दिनँ ल।
त्यो हो नि त।
ल
अनि पत्रिका, बिहे त अब गरियो ल, गरियो है, बिहे गरियो ल।
है
बिहे गरेपछि चाहिँ के हुन्छ है?
के हुन्छ बिहे गरेपछि बुढाबुढी हनीमुन मनाउन जान्छन् के?
हनीमुन भने के?
हनीमुन होइन के लाटा, हनीमुन।
ए त्यो हनीमुन भने चाहिँ मैले कुरै बुझिनँ, के हो, के गर्नुपर्छ?
हनीमुन भनेको बुढाबुढी रमाइलो रमाइलो ठाउँमा घुम्न जाने, सँगै सुत्नेलाई भन्छ के। अनि फुर्लुङ तैँले नि हामी बिहे गरेपछि हनीमुन मनाउन चाहिँ मलाई कहाँ लाने?
हनीमुन है रमाइलो ठाउँ भने
रमाइलो ठाउँ।
हाम्रो यो गाई बाख्रा चर्ने ऊ पर यो चोरनी गाउँभन्दा पारिमा जङ्गल छ, ठुलो टाउँ छ है। त्यो जङ्गलको पछाडि एउटा ठुलो हिले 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 भएको पोखरी छ है। हो त्यहीँ तरमा पौडी खेल्नुलाई नि हुन्न।
अरूहरूले भने चाहिँ कति रमाइलो रमाइलो ठाउँमा हनीमुन मनाउन लान्छ, यसले भने चाहिँ जङ्गलको बिचमा हिलो हिलो भएको पोखरीमा पौडी खेलेर बस्ने दारेलाई।
फेरि नारे।
आत्माराम दाई, ए आत्माराम दाई।
ए भाइ आइपुग्यो?
हजुर नमस्ते है।
ल भाइ नमस्ते नमस्ते।
हजुरले भने जस्तै गरेर पैसाको पनि व्यवस्था गरेँ।
ए गर्यो?
हजुर पुरै 1 लाख पुऱ्याएको छु।
जाँड खाएर हिँडे पनि रक्सी खाएर हिँडे पनि मान्छे चाहिँ पत्यार लाग्दो विश्वासिलो रहेछ।
अब तिमी ढुक्क भए हुन्छ। माता पिताले तिम्रो भविष्य हेर्ने मन्दिरको पालो आज तिम्रो आउँछ।
मन्दिरमा पालो आउँदैन दाइ।
किन आउँदैन?
माता पिताले अब मन्दिरमा हेर्नुहुन्न। विगतमा यो मान्छेले के गर्यो हजुरलाई राम्रोसँग थाहा छ नि। अब सार्वजनिक स्थलमा कोही मान्छेलाई रोक्न नमिल्ने, अब मन्दिर भनेको सार्वजनिक ठाउँ हो। अनि यो मान्छे यस्तो पापी अधर्मी अनि कोदे जस्ता जोड्या सबै आउँछन्, कसैलाई नआइजा भन्न मिलेन, रोक्न पनि मिलेन। त्यही भएर मातापिताले मन्दिरमा नहेर्ने फैसला गर्नुभयो।
त्यो पनि ठिकै हो। यसो गरौँ नि त दयाराम भाइ, म भाइलाई लिएर तिम्रो घरमा आउँछु नि त।
घरमा पनि आजबाट जसको पालो छ त्यसैलाई मात्रै आउन दिने नियम बसालेका छौँ। हेर्नुहोस् न, अपरिचित व्यक्तिहरूबाट धम्की आउन थाल्यो। त्यही भएर जसले मातापितालाई देखाउने हो त्यो देखाउने मात्रै, हात हेर्ने मान्छे मात्रै आउनु पाउने नियम बसालेका छौँ।
ल ठिकै छ, त्यसो भए हेरौँ न, हामी मात्रै आउँला।
तर आज हुँदैन। आजलाई मैले अर्कै मान्छेलाई वचन दिइसकेको छु अनि दक्षिणा पनि लिइसकेको छु। उहाँको पालो भोलि। यही कुरो मैले गाउँभरि भन्दै हिँड्नु छ। अहिले म लागेँ।
चिन्ता मान्नु पर्दैन भाइ, म छँदैछु त। जसरी भए पनि तिम्रो भविष्य हेर्ने वातावरण म मिलाउँछु।
जसरी पनि गर्नुपर्छ दाइ।
त्यसै थुसुक्क परेर बसेको छ, बोलचाल छैन। मलाई यस्तो भयो भने पो बुझिन्छ त, अब मनको कुरो मलाई थाहा हुन्छ।
अब के चाहिँ थाहा पाउनु बाँकी छ? तपाईँलाई त सबै थाहा छँदैछ नि। उता छोरा गाउँमा एक्लै छ, घर पनि लिलाम भइसक्यो रे, लोग्ने पनि यही गाउँमा आइपुगिसक्यो। अब यसरी लुकेर कति दिन कट्छ र?
अब धर्म सङ्कटमा तरमा यसरी परिसकेपछि लुकेर बस्नु बाहेक अरू विकल्प के छ धान्चरी त आफै भन् त। बाहिर खुलेआम हिँड्नुभन्दा बरु यसरी कोठाभित्र बाहिर ढोका ताल्चा ठोकेर बस्दै बेस हुन्छ भनेर सोच्न सोच त।
यसरी नाम थर आफ्नो चरित्र लुकाएर बाँचेको नि के अर्थ? यदि यसरी बाँचे पनि कति दिन बाँच्नु?
मसँग दिमाग छ धान्चरी, दिमाग। अब हामी तेरो पैसा साधरामसँग मात्रै होइन, दयारामसँग पनि डराउनुपर्छ। मलाई दयाराममाथि शङ्का छ। दराजभित्र यति धेरै पैसा छ, यसलाई के गर्नुपर्छ मैले सोचिसकेँ धान्चरी, सोचिसकेँ।
माता पिता एकचोटि बाहिर आइदिनुहोस् न, मैले प्रणाम गरेँ है।
मैले पनि प्रणाम गरेँ हजुर।
खितखित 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 हाँस्छन् बुढा,
उल्टा सुल्टा कुरा गरी ढाँट्छन् बुढा।
छोरा छोरी पनि त्यस्तै थम्छन् बाउको बिडो।
केही पनि काम छैन खायो हल्ल्यो हिँड्यो। यिनको चर्ती कला देख्दा सबै छन् दिगदार दिगदार दिगदार। अझै घमण्ड छ यिनलाई आफै भन्दै हिँड्छन्।
Digital partner.
Marketed by Radio Link Advertising.